मान्छेले एक वर्षसम्म खाने अनाज भित्र्याउने बेला हो, खेतमा बाली नाली पाकिराखेको अवस्था हो र यो चैत महिनाको टन्टलापुर घाममा जो हामी अभियान लिएर तपाईहरूको समक्ष आएका छौँ, यो हाम्रो कुनै रहर होइन, यो बाध्यता हो। यो बाध्यता कसको निम्ति हो भने यति बेला यो देश जर्जर र कष्टकरपूर्ण ढङ्गले अगाडि बढिराखेको छ, देशमाथि खतरा उत्पन्न भइराखेको छ, राष्ट्रियता, जनतन्त्र र जनजीविका धरापमा परिराखेको छ। त्यसो भएको हुनाले राष्ट्रलाई कसरी मुक्त दिने, नेपाली जनताका हक र अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने र आम नागरिकलाई कसरी मुक्ति दिने भन्ने विषयलाई लिएर हामी बाध्यताले तपाईहरूको बीचमा आएका छौँ। आदरणीय न्यायप्रेमी मुक्तिकामी जनसमुदायहरू, हामीलाई थाहा छ यहाँ कृषि सञ्चालन गर्ने, कृषिमा आबद्ध व्यक्तिहरूले कुनै किसिमको राहत पाउँदैन, कुनै किसिमको स्थान पाउँदैन, उसका कुरा कसैले सुन्दैन। जब किसानको बाली नाली लगाउने बेला हुन्छ, त्यति बेला उचित प्रकारको सस्तो सुलभ ढङ्गले न मलको व्यवस्था छ, न जलको व्यवस्था छ, न कुनै साधन स्रोतको व्यवस्था छ, यहाँ त्यस्तो देखिँदैन। तर केही मन्त्रीहरूका आसेपासेहरू भने कृषिको नामबाट अनुदान लिएर खाने क्रम जारी रहेको छ र खाइराखेका छन्। यहाँ तरकारीकै कुरा गर्ने हो भने भारतीय तरकारीले, भारतीय आलुले यहाँ चाहिँ स्थान पाउँछ, नेपालमा लगाएका किसानहरूले लगाएको तरकारीले स्थान पाउँदैन। तरकारी बजारलाई व्यवस्थित गर्ने नेपालको सरकारसँग कुनै एजेन्डा छैन। किसानहरूलाई सस्तो सुलभ सामग्री उपलब्ध गराउने त्यो एजेन्डा नेपाल सरकारसँग छैन। त्यसै गरेर यहाँका नागरिकहरू हातमुख जोड्नबाट वञ्चित छन्। महँगीले आकाश छुएको छ, भ्रष्टाचारले सीमा नाघेको छ। यहाँ दिनानुदिन गरिब जनताहरू हातमुख जोड्नबाट वञ्चित भइराखेका छन्। यो पीडा, यो कष्ट देखिने अभिभावकको रूपमा काम गर्ने त्यसमा राज्य छैन। नेपाली जनतालाई राज्य छ भन्ने अनुभूति भएको छैन। आदरणीय जनसमुदायहरू, राष्ट्रियताको सवालमा यहाँ दिनानुदिन सीमा मिचेका मिची छन्, त्यो प्रक्रिया जारी छ। हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता सीमाहरू अतिक्रमण रहेका छन्। हाम्रो देशको कालापानी क्षेत्रमा सन् 1965 देखि लिएर भारतीय सेना त्यहाँ बसेको छ। यो नेपाल सरकारले त्यो ठाउँलाई खाली गर्न सक्ने स्थिति छैन। दलालहरू त्यसको पत्यार बनेर त्यसको अगाडि घुँडा टेकेर लम्पासर भएका छन्, तर त्यसमा कुनै वाद संवाद गरेर त्यसलाई हटाउने प्रक्रियामा यिनीहरू लाग्दैन। त्यसो भएको हुनाले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जनतन्त्रको हिसाबले गर्ने हो भने आज यो जनतन्त्र धनतन्त्रमा परिणत भएको छ। जनताका छोराछोरीहरूले यो जनतन्त्रको अभ्यास गर्न सक्ने अवस्था छैन। निर्वाचन प्रणाली यति महँगो बनेको छ जो कुनै गरिबले त्यहाँ निर्वाचित भएर जनताका एजेन्डा, जनताका समस्या, देशका समस्या र आम नागरिकका हक र अधिकारलाई सुनिश्चित गर्ने टाइपको त्यो भिजन, त्यो उद्देश्य भएको कुनै पनि जनताको छोराले यहाँ निर्वाचित हुन सक्ने अवस्था देखिँदैन। जसले दलाली गर्छ, जसले चाकरी गर्छ, जसले चापलुसी गर्छ, जसले निर्वाचनको बेलामा अटैची भरेर आफ्नो पार्टीको नेतालाई जब पैसामा खुसी पार्छ, त्यस्तो व्यक्तिले चाहे त्यो जस्तो सुकै भ्रष्ट भए पनि त्यसले टिकट पाउँछ। त्यसो भएको हुनाले यहाँ जनतालाई विभिन्न प्रलोभनमा पारेर निर्वाचनबाट विजयी हुन्छ। जनतालाई लुट्ने, देशलाई लुट्ने, दलाली, तस्करी, भ्रष्टाचार गर्ने जब लाइसेन्स प्राप्त गर्छ, त्यसपछि 5 वर्षसम्म त्यो मान्छे फर्केर आउँदैन। यो जनतन्त्र धनतन्त्रमा बदलिएको छ। जनजीविकाका सवाल हेर्ने हो भने यहाँ पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ। त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै उपभोग्य वस्तुहरूको मूल्य वृद्धि हुन्छ। त्यो उपभोग्य वस्तुको मूल्य वृद्धि भइसकेपछि नेपाली जनता हातमुख जोड्नबाट वञ्चित हुन्छ। शिक्षामा नेपाली जनताको पहुँच छैन, स्वास्थ्यमा नेपाली जनताको पहुँच छैन। स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा आज नेपाली जनतालाई लुट्ने प्रक्रिया सुरु भएको छ। आज सेवा क्षेत्रहरू लुटका स्रोतहरूमा परिणत भएका छन्। त्यसो भएको हुनाले यसलाई कसरी सुव्यवस्थित गर्ने, यसरी जनताको पहुँच यहाँ कसरी पुर्याउने, यसलाई नागरिकलाई उपभोग गर्ने स्थिति कसरी सिर्जना गर्ने भन्ने उद्देश्य लिएर हामी यो टन्टलापुर घाममा तपाईँहरूको घर दैलोमा यो अभियान लिएर हामी आएका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँ यथास्थितिवादीहरूले अहिलेको यो दलाल पुँजीवादी संसदीय व्यवस्थालाई कायम गर्नुको निम्ति आफ्नो नवानीदेखिको ताकत लगाइराखेका छन् भने अर्कोतिर विडम्बना प्रतिगामीहरू अहिले फेरि सलबलाइराखेका छन्, उनले टाउको खडा गरिराखेका छन्। अहिले प्रतिगामी सलबलाउनु भनेको दलाल पुँजीवादी संसदीय व्यवस्थामा सत्तासीन भएका त्यो दलाल पुँजीवादी संसदीय व्यवस्थामा रहेर शासन सञ्चालन गर्ने दलाल पार्टीहरूको कारणले गर्दाखेरि आज प्रतिगामीहरूले टाउको उठाउने मौका पाएका छन्। आज प्रतिगामीहरू भन्ने गर्छन्, सडकमा नारा लगाउने गर्छन्। हामीलाई थाहा छ राजाले कति देश बचायो भन्ने कुरा। सन् 1962 को कालापानीमा सेना राख्ने बेला राजा थिए कि थिएनन्, देश बचाए कि बचाएनन् तिनले, यो नेपाली जनताले बुझ्न जरुरी छ। कोशी उच्च बाँधको सम्झौता हुँदाखेरिमा राजा महेन्द्र थिए कि थिएनन्? गण्डक सम्झौता हुँदाखेरिमा राजा महेन्द्र हुन् कि होइनन्? टनकपुर सम्झौता हुँदाखेरिमा वीरेन्द्रको राज्य थियो कि थिएन अथवा वीरेन्द्र थिए कि थिएनन्? जब जब आफूलाई आफ्नो स्वार्थ सिद्ध गर्ने बेला आउँछ त्यति बेला निर्वाचित प्रधानमन्त्रीहरूलाई, चाहे त्यो विश्वेश्वर प्रसाद कोइराला हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे त्यो 2017 सालको कुरा होस्, चाहे त्यो 2059 को कुरा होस्, असक्षम प्रधानमन्त्री घोषणा गरेर जननिर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरेर सत्ताको बागडोर आफ्नो हातमा लिन सफल हुने राजाहरूले देशका सीमा र नदी नाला बेचेता उहाँहरूले त्यति बेला उहाँहरूलाई किन कन्ट्रोल गर्न सक्नु भएन? किन त्यति बेला अभिभावकको भूमिका निर्वाह गर्न किन सक्नु भएन? अनि हामी कसरी विश्वास गर्ने राजा हो देश बचाऊ भनेर यहाँ देश बाँच्नेवाला छैन। हामी यो कुरा स्पष्ट गर्न चाहन्छौँ न्यायप्रेमी जनसमुदायहरू। यहाँ कतिपयले नारा लगाएका छन्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। त्यो हामीले स्कुल पढ्ने बेला हामीले पनि लगाएका थियौँ। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीपा सरकार महाराज राजको सदा रहोस् उन्नति हामीले पनि भनेका थियौँ। तर यसले के जनाउँछ भने, यो शब्दले के जनाउँछ? श्रीपा सरकार महाराज धीराजको मात्रै उन्नति हुने, यो देशको उन्नति नहुने, यहाँ बसोबास गर्ने जनताको उन्नति नहुने, यहाँका किसानको, मजदुरको, बाढी पीडित, सुकुम्बासी, भूमिहीन, यहाँ जात जाति भाषभाषी लिङ्ग क्षेत्र कसैको पनि उन्नति नहुने, केवल महाराजको उन्नति हुने, यो राजतन्त्र हामीलाई आवश्यक छैन। र यो राजतन्त्र बिउताने कुचेष्टा गर्नेहरू खबरदार, तपाईँहरूले साँच्चै राजतन्त्र चाहेको भने जब 2059 जेठ 19 गते नारायणहिटी हत्याकाण्डको मञ्चन भयो, राजा वीरेन्द्रको वंशनाश भयो, त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू जवाब दिनुहोस् नेपाली जनतालाई। अहिले राजा देश बचाउ भन्नेले त्यति बेला नेपालमा आम हडताल गर्न किन सक्नु भएन? त्यति बेला त्यो राजा वीरेन्द्रको खोजनीति गर्न तपाईँहरू किन लाग्नु भएन? अहिले राजा देश बचाउ भन्नेहरूले त्यति बेला हाम्रो राजा चाहिन्छ, हाम्रो राजाको हत्या गर्ने कुन व्यक्ति हो, कुन संस्था हो, त्यसको सार्वजनिक हुनुपर्छ भनेर तपाईँहरू किन बोल्न सक्नु भएन? तपाईँहरू सडकमा त्यति बेला किन आउनु निस्कन सक्नु भएन? के तपाईँहरू त्यति बेला बेहोसमा हुनुहुन्थ्यो? या तपाईँ त्यति बेला आमाको कोखमा हुनुहुन्थ्यो? या तपाईँ त्यति बेला कुनै मुसोको दुलामातिर लुक्नु भएको थियो? अहिले आएर तपाईँहरूले बेमौसमी बाजा बजाउन यो पाइँदैन। यो नेपाली जनतालाई मान्य हुन सक्दैन, यो नेपाल राष्ट्रलाई मान्य हुन सक्दैन। तपाईँहरू यो दिवा सपना नदेख्नुहोस्। हामी के भन्न चाहन्छौँ भने हाम्रा पुर्खाहरू जो शमशान घाटमा लिएर दफन गरेका छन्, यदि उहाँहरू जीवित हुनुहुन्छ भने राजतन्त्र जीवित हुन्छ, अन्यथा उहाँहरू हुनुहुन्न भने राजतन्त्र पनि जीवित हुँदैन। यसमा एक्का रहोस्। न्यायप्रेमी जनसमुदायहरू, हामी यो कुरा यसरी भन्न चाहन्छौँ। त्यसो भएको हुनाले अहिलेका दलाल पुँजीवादी संसदीय व्यवस्थामा प्रतिनिधित्व गर्ने राजनीतिक दलालहरूले नराम्रो गरे भन्ने बित्तिकैमा त्यसको विकल्प अथवा अहिलेको यो व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन। यसको विकल्प भनेको नयाँ जनवाद उदय वैज्ञानिक समाजवाद मात्र यसको एकमात्र विकल्प हुन सक्छ, अथवा जनवादी गणतन्त्र, जनगणतन्त्र यसको विकल्प हुन सक्छ, तर राजतन्त्र हुन सक्दैन। इतिहासको चक्का कसैले पछाडि धकेल्न जबरजस्ती ढङ्गले खोज्यो भने त्यहाँ ठुलो दुर्घटना हुन्छ। त्यो इतिहासको चक्का पछाडि धकेल्ने कुचेष्टा यो दुस्साहस नगरियोस्, हामी खबरदारी गर्न चाहन्छौँ। यहाँ ठुलो दुर्घटना हुन्छ। फेरि 17,000को जग्गामा 34,000 बलिदानी गर्नुको निम्ति, 34,000 मान्छेको रगत बगाउनुको निम्ति तपाईँहरूले राजतन्त्रको वकालत गरिरहनु भएको छ। यो नेपाली जनतालाई मान्य हुँदैन। न्यायप्रेमी जनसमुदायहरू, यो आजको विकल्प होइन। यो 21औं शताब्दीको सन्दर्भमा गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रको विकल्प जनगणतन्त्र हुन्छ। त्यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हुँदै, के अरे नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद हुन्छ। त्यसैले देश विकासको गतिमा अघि बढ्नुपर्छ। विकासमा बाधा हालेर देशलाई पछाडि धकेल्ने कुचेष्टा नगरियोस्। हामी यो तपाईँहरूलाई चेतावनी दिन चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीलाई थाहा छ 240 वर्षसम्म एकात्मक सत्ता सञ्चालन भएको देश यो त सबैभन्दा शक्तिशाली हुनुपर्थ्यो। शिक्षाको क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, चेतनाको क्षेत्रमा, हरेक क्षेत्रमा यो देश त विश्वको सबैभन्दा उत्कृष्ट र सबैभन्दा शक्तिशाली देश हुनुपर्थ्यो। तर यही देश सबैभन्दा आज मजदुर जन्माउने फ्याक्टरीको रूपमा परिणत भएको छ। युवा शक्तिहरू यो देशमा छैनन्। जब मान्छे एसएलसी पास गर्छ फेरि विदेशका सपना देख्न सुरु गर्छ। युवतीहरू आज नारकीय जीवन बिताउन बाध्य भएका छन्। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने हजारौंको संख्यामा युवा र युवतीहरू विदेश पलायन भएको दृश्य देख्न सकिन्छ। त्यसो भएको हुनाले न्यायप्रेमी जनसमुदायहरू, हामी के भन्न चाहन्छौँ भने यो देश न यथास्थितिवादीहरूको हातमा सुनिश्चित हुन्छ, न यो देश प्रतिगामी तत्त्वहरूले यसलाई विकास गर्न सक्छन् र नेपाली जनतालाई न यिनीहरूले निकास दिन सक्छन्। यसलाई विकास र निकास दिनु भनेको अब वैज्ञानिक समाजवाद मात्र हुन सक्छ भन्ने कुरा यहाँहरू समक्ष हामी पेश गर्न चाहन्छौँ। यसको लागि हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले तीनवटै शक्तिलाई एकताबद्ध गरेको छ। एउटा माओवादी केन्द्रबाट विद्रोह गरेको शक्ति, अर्को विप्लवले नेतृत्व गर्दा नेकपाबाट विद्रोह गरेको शक्तिको एउटा हिस्सा, र अर्को मोहन विक्रमले नेतृत्व गरेको नेकपा मसालबाट विद्रोह गरेको मोटो मसाल। यो तीनवटा पार्टीलाई एकीकृत गरेर एकताबद्ध गरेर हामीले यही 2081 मङ्सिर 13देखि 23 गतेसम्म हामीले महाधिवेशन सम्पन्न गर्दै हामीले यो देशलाई समृद्ध बनाउने, यो देशलाई अगाडि बढाउने, देशमा युवाहरूको रोजगारको सुनिश्चित गर्ने, गाँसबासमा स्वास्थ्य शिक्षालाई सुनिश्चित गर्ने यो सैद्धान्तिक निर्णयहरू गरेर यी पार्टीका महाधिवेशनले पारित गरेका निर्णयहरूलाई तपाईँहरू समक्ष सम्प्रेषण गर्ने, तपाईँहरूलाई जानकारी गराउने, तपाईँहरूसँग छलफल बहस गर्ने, अन्तर्क्रिया गर्ने र त्यो निर्णयलाई लागू गर्नुको निम्ति हामीले यो अभियान मार्फत तपाईँहरूलाई जानकारी गर्न गएका छौँ। यसपछि हाम्रो यो अभियानको समापन 2082 वैशाख 18 गते काठमाडौँमा हुनेछ। त्यो 82को समापन यो जनसम्बन्ध बिस्तार अभियानको समापन पश्चात हामीले फेरि नयाँ ढङ्गका योजनाहरू निर्माण गरेर हामी तपाईँहरूसँग फेरि आत्मबल गर्न तपाईँहरूको बिचमा आउनेछौँ। तपाईँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, आर्थिक, नैतिक, भौतिक रूपमा सबै किसिमले तपाईँहरूले सहयोग गर्नुहुनेछ र यो देश विकासको निम्ति, यो देशको रक्षाको निम्ति, यो देशका युवा युवतीलाई स्वदेशमा रोजगारी प्राप्त गराउनुको निम्ति, शिक्षामा आम नेपाली जनताको पहुँच पुर्याउनुको निम्ति, योगदान प्रणाली शिक्षा लागू गराउनुको निम्ति, निःशुल्क शिक्षा लागू गराउनुको निम्ति, यो देशमा नेपाली जनताको सहज ढङ्गले स्वास्थ्यमा पहुँच पुर्याउनुको निम्ति, निःशुल्क उपचार गराउनुको निम्ति यो वैज्ञानिक समाजवादी व्यवस्था हुन आवश्यक छ। त्यो वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नुको निम्ति यहाँहरू सबै हातमा हात कानमा कान मिलाएर हातमालो गर्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने आत्मविश्वास गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त लाल सलाम अभिवादन।